चाहिँ यस्तरी काटे सन्चै छु भनिरहेको छु, मलाई बिसन्चो छु गाइस। 7:30कै दशा लाग्यो। म हाम्रो मम्मी चाहिँ यहाँ बोल्ने नबोल्ने बानी छ जस्तै यहीँतिर पार्टी गर्ने हो के मासु के हो यो कुखुरा त लास्ट चम्किरहेको छ के स्यालसँगै जान मन छ के हो? स्याल बोलाएर अहिले पठाइदिन्छु, फेरि अहिले फेरि पठायो भने मलाई घरको मान्छेहरूले पठाइदिन्छ मलाई उसले। Welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो सन्चै छु भनिरहेको छु, मलाई बिसन्चो छु गाइस। आज चाहिँ होइन खुट्टा चाहिँ खुलित भएको छ,
खुलित भएको छ।
त्यही भएर मलाई बिसन्चो छ। तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ होला भन्ने आशा गरिरहेको छु। खुट्टा गएको छ। हजुर तपाईँ कताबाट हो? आमा के हो मासु सासु के हो मासु सासु? यहीँतिर पार्टी गर्ने हो के हो मासु? गरौँ भने गरौँ गरौँ गरौँ। गाइस अब चाहिँ म माथि गएर एकछिन कुखुरा हेर्छ नि दाइको गोबर काट्ने रे। यस्तै हो खुट्टाको, यस्तै छ खुट्टाको हालत। खुट्टा हेर्नु गाइस, खुट्टा गएको छ मेरो, यहाँ काटेको छ कि कस्तो। अर्को क्यामेरा के भन्छ सेल्फबाट भ्लग बनाएर छ, अर्कोबाट देखाउँछ है। हिजो चाहिँ म साइकल राइड आएर यता घरमा काम गर्दाखेरि हिँडिरहेको बेला मलाई चाहिँ फलामले ठ्यास्सै गरिदियो खुट्टा चाहिँ। ए यस्तो यतापट्टि काटे, अब राम्रोसँग देखाउन मिल्दैन, धेरै ब्लड देख्यो भने कम्युनिटी गाइडलाइन खान्छ के, स्ट्राइक खान्छ युट्युबमा, त्यही भएर डर लाग्छ मलाई। पहिल्यै खाइसक्यो कि स्ट्राइक, त्यही भएर मलाई डर लाग्छ। ए काली बाख्रा, ए काली रे काली बाख्रा, यिनीहरू सबै बोका हो नि साथीहरू, बोका। ए बोका इधर आइज, हो ओ डन त यहाँ आइज। आउँदैन गाइस, कुखुरा चाहिँ त्यति छ। ए ठुलो मान्छे के छ? हँ के छ? किस्नेको छोरी, किस्नेको छोरी। हो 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 हो। अब भोलि पर्सि ठुलो भएर यो भ्लग हेर्ने आस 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 भन्नु। के छ काले भाइ?
ठिक छ।
ठिक छ ठिक छ। अनि आज मुख धोएर आयो नि, मुख धोएर आयो नि, खै देखा त, खै देखा त मुख धोएर।
एस ब्रो। यी हात धोआ।
अनि माटो चाहिँ के थियो? हँ माटो देखिरहेको छ त।
हातमा हातमा भर्खर गरे नि त।
अँ के गरे
मकै।
हो र?
एस कुखुरालाई त्यहाँ उता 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 यता हेर्ने होइन।
अँ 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 के रहेछ त उता चाहिँ?
जुतिरहेको थियो नहेरेपछि यस्तै हो।
बाख्रा बोका जुत्या हो र?
अन्त।
गाइस अब यस्तै हो अपाङ्गले पाउने काम भनेको यही हो, कुखुरा हेर्ने बाख्रा हेर्ने होइन। अब यो खुट्टा यस्तो नभए भए त कुद्नु पर्थ्यो बारीतिर खेततिर, अब कुद्नु पर्ने थियो। जस्ट आज चाहिँ कुखुराहरू बस्नु परेको छ। म चाहिँ 1 घन्टा हुन लाग्छ यहाँ कुखुराहरू बसेको होइन।
घरि यतो भाग्ने घरि उतो भाग्ने कुखुरा नि फेरि एकै ठाउँमा बस्दैन, झ्याउ लाग्ने के। त्यही भएर यहाँ यस्तै छ जिन्दगी, के छैन। अब एक दुई दिन हो, त्यसपछि त म निको भइहाल्छ त। निको भएपछि त ओहो, निको भएपछि फेरि काम गर्नुपर्छ। गाइस त्यस्तै छ। अब एकछिन बाख्रा र कुखुरा हेर्छु, अनि त्यसपछि म चाहिँ रुममा गएर चाहिँ भिडियो एडिट गर्नुपर्ने हुन्छ। अनि आजकल चाहिँ दादाको भ्लग आइरहेको छ गाइस, दादाको डेली भ्लग आइरहेको छ। त्यही हो, सबैजनाले माया देखाइदिनु होला। त्यही हो, ट्याक्क लाएर। तलै तल स्यालसँग जान मन चाहिँ के हो भाइ? त त खुब खुब चम्किरहेछ त यो कुखुरा। के हो यो कुखुरा त लास्ट चम्किरहेछ, के स्यालसँगै जान मन चाहिँ के हो? स्याल बोलाइदिउँ के हो? स्याल बोलाइदिउँ, स्याल बोलाइदिउँ तँलाई, स्याल बोलाएर अहिले पठाइदिन्छु फेरि। अहिले फेरि पठायो भने मलाई मान्छे पठाइदिन्छ, यहाँ घरको मान्छेहरूले पठाइदिन्छ मलाई उसले। तर के गर्यो कुखुरा हेरिस यत्रो कुखुरा नजिकै थियो, अनि तैँले कुखुरा नहेरेर पक्कै पनि त्यो लग्यो हो भनेर मलाई चाहिँ आरोप लगाउँछ। तैँले नहेरेकै कारणले यो कुखुरा लग्यो भनेर मलाई चाहिँ अहिले कराउँछ। त्यही भएर एकदम सावधानपूर्वक हेर्नुपर्ने हुन्छ कुखुरा। अनि यो कुखुरा चाहिँ कसको हो भने खास गरी हाम्रो घरको त घरको त यो सबै कुखुरा मेरो भाइको हो कि। त्यही भएर चाहिँ अलिकति डर लाग्छ मलाई भाइको, बिचराको कुखुरा हो नि त यो सबै। त्यस अनि एउटा एउटा लग्यो भने उसलाई घाटा हुन्छ, कति घाटा हुन्छ भने 1500 रुपियाँ घाटा हुन्छ। त्यही भएर उसलाई चाहिँ त्यस्तो गर्नुहुन्न। अब जति सक्दो राम्रोसँग हेर्छु, ट्याक्क लगाएर बडीगार्ड जसरी। एकचोटि त्यो जस्तो बजाउनु पऱ्यो यार साँच्चै। उता उतै अहिले फेरि त्यो झाडीतिर आएर लुकिरहेको हुन्छ कि। त्यही भएर यो चाहिँ बजाउनु एकदम ऊ छ कि राम्रो छ होइन, बजाउ बजाउ जस्तो लाग्ने ड्याङ ड्याङ। ल अब चाहिँ कुखुरालाई चाहिँ लाँदैन, जस्तो सुकै स्याल आयो नि त्यो स्यालहरू भागिसक्यो, मैले बजाएको त्यो जस्ताको आवाजले भागिसक्यो। त्यही भएर चाहिँ म अब एकछिन यहाँ बस्दिनँ, अब डुल्नुपर्छ। यहीँ बस्यो भने म अब गाड मस्किन्छ, त्यही भएर यताउति चल्नुपर्छ। कसले हरान बजाइरहेको छ तल? कसले बोलायो त तँलाई चाहिँ? गाइस अहिले चाहिँ म घरमा छु, कस्तै छ घरमा भ्लग बनाइरहेको छु यस्तो मजाले देख्न सक्नुहुन्छ मेरो भतिज नि। अनि म हाम्रो मम्मी छ यहाँ, बोल्ने नबोल्ने बालेन शाह जस्तै।
बालेन शाह बोल्दैन होला।
बालेन शाह बोल्दैन, कहिलेकाहीँ आँखा झुक्कल बोल्छ, त्यस्तै टाइपको छ हाम्रो मम्मी चाहिँ।
फेरि बोल न।
ट्याक्क लगाएर बालेन शाह भन्दा पनि कम छैन होइन। के हो आजकल त सभातिर पनि जाँदैन, के हो अर्को साङमा कराएको कराइ छ।
म गृहमन्त्री हो
गृहमन्त्रीको अनुहार देखाउन गाइस, गृहमन्त्रीको यसको अनुहार कति फरक छ।
सुजन गुरुङ हुने।
मेरो काली भाइ हो जो साइकल राइडर, उसले साइकल चलाउँछ कि होइन, हाइट चाहिँ यस्तो छैन, त्यही पनि त्यो साइकल चाहिँ बबालै चलाइदिन्छ यसले होइन, हो कि भन। ल यहीँबाट स्क्रिनसट लिनु न। ल गाइस यस्तै छ हाम्रो चाहिँ।
यस्तो के जम्प मेरो हेर्ने हो, यति यति
के जाउँ के जाउँ के जाउँ के जाउँ, मम्मी पनि छैन, height त छैन।
जम्प भन्ने long jump, high jump, long jump.
ओहो कुखुराहरू यता आएछ त यार।
यहाँ
अरे कुखुराहरू देखेर चाहिँ चिच्याउनु पर्छ, घाँटी दुख्छ मलाई। अब त छोप्ने बेला भयो होला नि त कुखुरा। थट भएन कि यसो त यार, 1 घन्टा भइसक्यो यहाँ बसेँ। छोप्दिउँ छोप्दिउँ के हुन्न, भरे छोड्छु छिटै। ए यस्तै छ गाइस आजको दिनको सुरुवात। अथा फक फक फक। ल ल एकछिन एकछिन यस्तै छ। कराई कराई लगाएपछि मलाई चाहिँ कुखुरा हेर्दा हेर्दा छेउ लागेर म यहाँ तल आइसकेको छु। अब एकछिन यहाँ बस्छु अनि गएर चाहिँ कुखुरालाई चाहिँ छोपेर चाहिँ राख्नुपर्ने हुन्छ। त्यही हो होइन, हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो साथीहरू, यस्तै छ क्या।
मलाई 7:30कै दशा लाग्यो कि, 7:30कै दशा लाग्यो। खुट्टा गयो, दादाको खुट्टा गयो रे खुट्टा। तर के छैन, अब निको भएपछि दादाको चाहिँ अब एकदम राम्रो राम्रो चकितवाला भ्लगहरू आउनेवाला छ। त्यही भएर तपाईँहरू चाहिँ पर्खिँदै गर्नुहोला है, सब्सक्राइब गर्दै गर्नुहोला, भिडियोलाई माया देखाउँदै गर्नुहोला। यस्तो बबाल ल्याउँछु कि मामा ट्याड्याउ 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 गरेर ल्याउँछु भ्लग गाइज। त्यही हो, जस्ट आजको भ्लग चाहिँ यस्तै भयो, don't mind. अब नेक्स्ट भिडियोहरू चाहिँ राम्रो राम्रो ल्याउँछु है। त्यही हो, आज चाहिँ खुट्टा बिरामी भएर कहीँ जान पाएन, यस्तै छ जिन्दगी गाइज। अब चाहिँ म कुखुरा छोपेर चाहिँ आउनुपर्ने हुन्छ, त्यही भएर यो भिडियो चाहिँ म यहीँतिर इन्ड गर्छु। Bye bye guys.